आज हामी पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा मुछिएका बैंकरहरूका बारेमा जानकारी दिँदैछौँ। खास गरेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। सोही मुद्दामा केही बैंकरहरू पनि मुछिएका छन्। झण्डै एक दर्जन बैंकरहरू त्यो मुद्दामा मुछिएका छन्। आज हामी त्यही विषयमा जानकारी दिँदैछौँ। जानकारी तपाईले लिँदै गर्दाखेरि तपाईको मनमा लागेका कुराहरू हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। साथै तपाईले बैंक तथा वित्तीय संस्थाहरू सम्बन्धी जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक अनिवार्य रूपमा गर्नुहोला। अब सुरु गरौँ बैंकरहरू को को मुछिए पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरण सम्बन्धी विषयमा जानकारी दिनतर्फ। पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा एक दर्जन बैंकरहरू मुछिएका छन्। तत्कालीन सनराइज बैंक, हालको लक्ष्मी सनराइज बैंकले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई कर्जा दिएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बैंकद्वारा भ्रष्टाचार भएको दावी गर्दै बैंकर विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार भएको दावी गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्धको मुद्दामा नेपालका भान्जा मनोज नेउपाने सहित 12 जना बैंकर परेका हुन्। अख्तियारले दायर गरेको मुद्दामा तत्कालीन सनराइज बैंकका कार्यकारी अधिकृतदेखि जुनियर म्यानेजमेन्ट ट्रेनीसम्म मुछिएका छन्। पतञ्जलि योग जुन योगपीठ तथा आयुर्वेद सम्बन्धी कम्पनीको संस्थाका सदस्यहरू लगायतहरू बैंकरहरू समेत त्यसमा मुछिएका हुन्। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को मतियार भई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 बमोजिमको कसुर लागेको हो। उक्त प्रकरणमा बैंकका तत्कालीन कार्यकारी अधिकृत किशोर कुमार महर्जन समेत परेका छन्। तत्कालीन लक्ष्मी सनराइज बैंकले आजभन्दा 17 वर्ष अघि पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई जग्गा धितो राखेर 10 करोड रुपियाँ ओभरड्राफ्ट कर्जा दिएको भनेर उल्लेख गरेको छ अख्तियारले। बैंकले बदनियतले हदबन्दी भन्दा बढी जग्गा धितो राखेर कर्जा दिएको अख्तियारको ठहर छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीको संस्थापक सदस्य शालिग्राम सिंह र सनराइज बैंकका कर्मचारीसँगै सरकारी सार्वजनिक पद धारण गरेका समेत व्यक्तिले आपसी मिलोमतो तथा योजनामा आफू समेतलाई लाभ हुने काम गरेको अख्तियारको ठहर छ। बैंकको नाममा धितो लिखित पारित गर्ने गराउने गरी गलत नियत तयार गराएको तथ्य वरदात स्थापित भएको हुँदा उक्त भ्रष्टाचार जन्य कसुरमा संलग्नलाई सजाय हुने अभियोग माग दाबी अख्तियारले गरेको छ। अब कुरा गरौं पतञ्जलि जग्गा प्रकरणमा मुछिएका बैंकरहरू को को हुन्। तत्कालीन सनराइज बैंक तथा हालको लक्ष्मी सनराइज बैंकका जुनियर म्यानेजमेन्ट ट्रेनी यसु मैनाली, उपप्रबन्धक मनोज नेउपाने, वरिष्ठ सहायक विक्रान्त कोइराला, प्रमुख व्यवस्थापक रबिन कुमार नेपाल, सहायक महाप्रबन्धक आशा राणा अधिकारी, जोखिम व्यवस्थापन विभागका प्रमुख सञ्जय कुमार सिद्धि, अनुपालन विभागमा कार्यरत सुनिल रत्न स्थापित, नायब महाप्रबन्धक बलराम विष्ट, तत्कालीन सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत किशोर कुमार महर्जन, सहायक महाप्रबन्धक नीता प्रधान, जोखिम विभागका अधिकृत सुजित पोखरेल, सहायक शाखा प्रबन्धक राजीव सापकोटा, अधिकृत ममता पराजुली रहेका छन्। खासमा तत्कालीन सनराइज बैंकले के कसुर गरेको थियो यसबारे छोटो जानकारी। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल उक्त कम्पनीका मुख्य भई कामकाज गर्ने संस्थापक सदस्य शालिग्राम सिंह, बैंकका कर्मचारी र सरकारी सार्वजनिक पद धारण गरेका समेत व्यक्तिले आपसी मिलेमतो तथा योजनामा आफू समेतलाई लाभ हुने र नेपाल सरकार र सार्वजनिक संस्थालाई हानि पुर्याउने बदनियतले हदभन्दा बढी जग्गा सनराइज बैंक लिमिटेडको नाममा धितो लिखित पारित गर्ने गराउने गरी गलत लिखित तयार गरे गराएको तथ्य वारदात स्थापित हुँदा उक्त भ्रष्टाचार जन्य कसुरमा संलग्न बैंकरहरू परेका हुन् र उनीहरू विरुद्ध देहाय बमोजिमको सजाय हुन अभियोजन समेत दाबीले आरोपपत्र दायर गरिएको छ। तपाईंलाई भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।